पैसाका लालचीहरू कसैको परवाह गर्दैनन्। लालचीहरूको भिडमा बसेर स्वास्थ्य जोगाउनु फलामको चिउरा चपाउनु बराबर हो। खाद्य वस्तुमा मिसावट, साग सब्जी फलफुलमा विषादी, पानी प्रदूषित, सास फेर्ने हावा समेत शुद्ध छैन। हुँदा हुँदा म्याद नागेको तेल समेत पैसाका लागि बिक्री गरेर सर्वसाधारणको स्वास्थ्यमा धावा बोल्नेहरू पनि देखिए। बाहिरबाट हेर्दा कवाडीको काम गर्ने तर भित्र भने डेट एक्सपायर्ड तेलको व्यापार चलाइरहेका एउटा कवाडी खानाको मंगलबार पर्दाफाश भएको छ। उक्त कवाडी खानामा डेट एक्सपायर भएको तेललाई संकलन गरी उपत्यकाका साना व्यवसायीहरूलाई खुलेआम बेचिने रहेछ। यो रिपोर्ट हेर्नुहोस्।
खाद्य सामग्रीहरुमा हुने मिसावटको विषय नयाँ होइन, तर यति सम्मकी म्याद नाघेको खान नहुने तेल पनि उपत्यकामा प्रयोग हुँदै आएको छ। काठमाडौंको चावहिल नजिकै धोवी खोला किनारमा म्याद गुज्रिएको तेल जम्मा गरेर खुल्ला रूपमा बेच्ने गरेको भेटिएको छ। खान योग्य नहुने यो तेल उपत्यकाका विभिन्न पकवानहरुमा प्रयोग हुँदै आएको छ। भारतीय नागरिक राजेश चौरासियाले सञ्चालन गरेको कवाडी खानामा यो तेलको भण्डारण छ। यहीबाट खुल्ला रूपमा यो तेल उपत्यकाका विभिन्न स्थानमा सप्लाई हुने गर्दछ। बजारमा म्याद सकिएका र वर्षौं पुराना तेलका प्याकेट जम्मा पारेर अवैध कारोबार सञ्चालन भइरहेको छ, जसको मूल्य प्रति ग्यालिन 350 देखि 400 रुपियाँसम्म पर्न जान्छ। मानव स्वास्थ्यसँग सिधै खेलवाड गरी यो तेल चावहिल, भाटभटेनी चोक, भृकुटीमण्डप, गौशाला लगायतका क्षेत्रमा पानीपुरी, पकौडा, समोसा पकाएर बिक्री गर्ने ठेला व्यापारीहरूलाई बिक्री गर्ने गरेको प्रहरीको भनाइ छ।
यो तेल चाहिँ विशेष गरी यो साँझ बिहानको समयमा चाहिँ यो चोक चोकमा गर्ने ठेला व्यवसायहरूमा पानीपुरी, चटपटे, यो ससेज, पकौडाहरू पकाउने ठेला व्यवसायीहरूले चाहिँ लगेको फेला पारेको छु मैले।
चौरासियाले म्याद सकिएका बिगुल, उत्तम, गंगा, धारा लगायत आधा दर्जन कम्पनीका तेललाई एकै ठाउँमा खनाएर बेच्ने गरेका छन्। अनुगमनका क्रममा चौरासियाको कवाडी पसलबाट 80 लिटर अखाद्य तेल भेटिएको थियो।
दर्शकहरू, यस्ता घिनलाग्दा चिजहरू बेचेर पनि मानिसले आफ्नो व्यवसाय चलाएको छ। हामी साना व्यवसायीहरूको पक्षमा छौँ। मानिसले व्यापार गरेर खानुपर्छ, तर मानिसको स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्ने गरी होइन। सानातिना व्यापार व्यवसाय गरेर आफ्नो जोहो, आफ्नो जीविकोपार्जन गरिरहेका, आफ्नो परिवार पालिरहेका कर्मनिष्ठ नागरिकहरूप्रति हाम्रो लक्ष्य छैन। उहाँहरूको व्यापार व्यवसाय डुबोस् भन्ने हामी चाहँदैनौँ। तर तपाईँले प्रयोग गर्ने तेल सही हुनुपर्छ। यस्ता सस्तोमा पाइयो भन्दैमा डेट एक्सपायर भएका तेलहरू किनेर बाटोमा सामानहरू बेचिरहनु भएको छ भने सावधान, यो गर्ने अधिकार तपाईलाई छैन। यद्यपि आफ्नो व्यवसाय गरेर तपाई आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ। र आम उपभोक्तालाई पनि अत्यन्त चनाखो हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ, कहाँको तेल प्रयोग हुन्छ, कसरी प्रयोग हुन्छ, कृपया सोध्नुहोला। यसै पनि अस्वस्थ खानाहरू जताततै मिसावटले हाम्रो स्वास्थ्यमा प्रत्येक दिन प्रभाव पारिरहेको परिप्रेक्ष्यमा हामीले प्रश्न सोधेनौँ भने हाम्रो स्वास्थ्य अत्यन्त नराम्रोसँग बिग्रन्छ। सबैलाई सचेत हुनको लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ।